مركز المهتدي الجديد.
الحمد لله رب العالمين، والصلاة والسلام على سيد الأنبياء والمرسلين نبينا محمد وعلى آله وأصحابه أجمعين ومن تبعهم بإحسان إلى يوم الدين. أما بعد، أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. إنما يعمر مساجد الله من آمن بالله واليوم الآخر وأقام الصلاة وآتى الزكاة ولم يخش إلا الله فعسى أولئك أن يكونوا من المهتدين. आदरणीय दर्शकवृन्दहरू, आज म तपाईहरूबीच इस्लाममा मस्जिदको श्रेष्ठता एवं महत्त्वको बारेमा चर्चा गर्नेछु। अल्लाह ताला मलाई सत्य कुराहरू भन्ने क्षमता प्रदान गरून्, आमीन। इस्लाममा मस्जिदहरूको ठूलो महत्त्व रहेको छ। मस्जिदहरू यस धरतीका सबैभन्दा पवित्र स्थल हुन्। भाग्यमानी छन् ती मानिसहरू जसको सम्बन्ध मस्जिदसँग गाँसिएको छ। यस्ता व्यक्तिहरू परलोकको दिन अल्लाहको सिंहासनको छायामा ठाउँ पाउनेछन्। मस्जिदप्रतिको दिली लगाव र पाबन्दीको साथमा मस्जिदमा हाजिरी हुनु एवं मस्जिदहरूको सरसफाइको ख्याल राख्नु इमानको हिस्सा हो। मस्जिदहरू पहिलो दिनदेखि नै मार्गदर्शन र इस्लामको प्रचार प्रसारको केन्द्र रहेका छन्। यही मस्जिदबाट सारा संसारमा इस्लामको सन्देश फैलिन्छ। मुस्लिम समुदायको शैक्षिक, सामुदायिक र आत्मिक शक्तिको मुहान यिनै मस्जिदहरू हुन्। यहीँबाट मुस्लिम समुदायले भूतकालमा पनि इस्लामको पाठ सिकेका थिए र आइन्दा पनि हाम्रो सबैभन्दा ठूलो शैक्षिक केन्द्र मस्जिद नै रहनेछन्। मस्जिद अल्लाहको त्यो घर हो जसमा हामी दिन र रातमा 5 पटक जम्मा भई नमाज पढी आफ्नो हृदयलाई राहत र आफ्नो आँखामा शीतलता पुर्याउँदछौँ। मस्जिद यस्तो ठाउँ हो जहाँ विभिन्न दर्जाका मानिसहरू, चाहे ती गरिब हुन् चाहे वा धनी हुन्, राजा हुन् वा प्रजा, एउटै पंक्तिमा उभिएर एउटै किब्ला अर्थात् दिशातर्फ अनुहार गरेर एउटै सत्य ईश्वर अल्लाहलाई पुकार्दछन्। मस्जिद यस्तो स्थल हो जहाँ अल्लाहका भक्तहरू आफ्नो पापप्रति आँसु बगाई अल्लाहसँग काने खुसी गर्दै माफी माग्दछन् र अल्लाहलाई खुसी पार्ने कोसिस गर्दछन्। अल्लाहले मस्जिदहरूलाई आफ्नो तर्फ सम्बोधित गर्नुभएको छ, जो कि मस्जिदहरूको महत्त्व ठूलो प्रमाण हो। अल्लाहले कुरानमा भन्नुभएको छ, इन्नमा यामुरु मसाजिदल्लाहि मन आमन बिल्लाहि वल यौमिल आखिरि वअक़ाम अस्सलाह वआत ज़काह वलम यख्श इल्लल्लाह फअसा उलाइका अन यकूनु मिनल मुहतदीन। अल्लाहको घरको निर्माण गर्नु त उनीहरूको काम हो जसले अल्लाहप्रति एवं परलोकको दिनप्रति ईमान राख्दछन् र नमाज पढ्दछन् र ज़कात चुक्ता गर्दछन् र अल्लाह बाहेक अरू कसैसँग डराउँदैनन्। उम्मिद छ कि यस्तै व्यक्तिहरू सत्मार्ग पाउनेछन्। दर्शकवृन्दहरू, यस आयतमा अल्लाह तालाले तीन कुराहरू भन्नुभएको छ। सबैभन्दा पहिलो यो कि अल्लाहले संसारका मस्जिदहरूलाई आफूतर्फ समर्पित अर्थात् सम्बोधित गर्नुभएको छ कि मसाजिद अल्लाह, यी सम्पूर्ण मस्जिदहरू मेरा हुन्, यी मस्जिदहरूमा मेरो उपासना आराधना हुन्छ। र अल्लाह तालाले मस्जिदहरूलाई आफ्नो तर्फ सम्बोधित गर्नु मस्जिदहरूको श्रेष्ठताको सबैभन्दा ठूलो प्रमाण हो। यसैगरी दोस्रो कुरा यो बयान गरिएको छ कि मस्जिदहरूको निर्माण गर्नु र निर्माण पश्चात मस्जिदहरूको रेखदेख गर्नु, मस्जिद सञ्चालन गर्नु र मस्जिदहरूलाई आबाद राख्ने काम ती मानिसहरूप्रति अल्लाहले समर्पित गर्नुभएको छ जसले अल्लाह र परलोकको दिनप्रति इमान राख्दछन्। र यो यस कुराको प्रमाण हो कि मस्जिदको निर्माण गर्नु एवं आबाद राख्नु इमानको निशानी हो। अल्लाह तालाका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, इदा रअयतुमुर रजुल यअतादल मसाजिद फशहदू लहु बिल ईमान। जामिअ तिर्मिजी हदीस नम्बर 3093। जब तिमी कुनै व्यक्तिलाई मस्जिदतर्फ आवत जावत गरेको देख तब उसको ईमानको गवाही देऊ। यसै गरी तेस्रो र अन्तिम कुरा यो भनिएको छ कि जुन व्यक्तिले 5 समयको नमाज पाबन्दीको साथ मस्जिदमा जमातको साथ पढ्दछन् र जकात चुक्ता गर्दछन् र उसको दिलमा अल्लाह बाहेक कसैसँग डर छैन भने ऊ अल्लाहको नजिक मार्गदर्शित व्यक्ति हो। जबकि अल्लाहले अर्को आयतमा भन्नुभएको छ कि वमन अज़लमु मिम्मन मनअ मसाजिदल्लाहि अन युज़कर फीहा इस्मुहु व सआ फी खराबिहा उलाइका मा कान लहुम अन यदखुलूहा इल्ला खाइफीन लहुम फिद दुनिया खिज़्युन व लहुम फिल आखिरति अज़ाबुन अज़ीम। र ती व्यक्तिहरूभन्दा ठूलो अत्याचारी अरू को होला जो अल्लाहका घर अर्थात् मस्जिदहरूभित्र उनकै स्मरण गर्दा बाधा पुर्याउँछन् र ती घरहरूलाई ध्वस्त पार्न चाहन्छन्। तिनीहरू त त्यहाँ प्रवेश हुन पाउने योग्य नै थिएनन्, बरु प्रवेश गरिहाले पनि डराई डराइकन। तिनीहरूका लागि संसारमा अपमान र परलोकमा कठोर यातना रहेका छन्। यस आयतमा अल्लाहले त्यो व्यक्तिलाई सबैभन्दा ठूलो अत्याचारी घोर अपराधी भन्नुभएको छ जसले अल्लाहको मस्जिदमा उसको नाम स्मरण गर्नबाट रोक्दछ र मस्जिदलाई ध्वस्त पार्ने कोसिस गर्दछ, मस्जिदमा अल्लाहका भक्तहरूलाई आउनबाट रोक्दछ। तसर्थ यस्तो कुनै पनि कोसिसबाट टाढा रहनु जरुरी छ र जसरी हुन सक्छ मस्जिदको निर्माण र विकासमा भाग लिन हाम्रो लागि एकदमै जरुरी छ। यसैगरी अल्लाहले कुरानमा अर्को ठाउँमा भन्नुभएको छ, फी बुयुतिन अज़िन अल्लाहु अन तुर्फा व युज़कर फीहा इस्मुहु युसब्बिहु लहु फीहा बिलगुदुव्वि वल आसाली रिजालुन ला तुल्हिहिम तिजारतुन वला बैउन अन ज़िक्रिल्लाह व इक़ामिस सलाह व इताइज़ ज़काह यखाफून यौमन ततक़ल्लबु फीहा अल कुलूबु वल अब्सारु लियज्ज़ियहुमुल्लाहु अहसन मा अमिलु व यज़ीदहुम मिन फद्लिहि वल्लाहु यरज़ुकु मन यशाउ बिगैरि हिसाब। यस्ता घरहरूमा जसलाई अल्लाहले उच्च पार्ने र जसमा आफ्नो नामको स्मरण गर्ने आदेश दिनुभएको छ, जसमा बिहान बेलुकी अल्लाहको नामको गुणगान गर्दछन्, त्यस्ता व्यक्तिहरू जसलाई अल्लाहको स्मरण गर्नु, नमाज कायम गर्नु, जकात दिनबाट न त व्यापारले न त किनबेचले नै भुलाउँदछ। उनीहरू त्यस दिनसँग डराउँदछन् जुन दिन हृदय तथा नेत्रहरू उलटपलट हुनेछन्, ताकि अल्लाहले उनीहरूलाई उनीहरूले गरेका कार्यहरूको सर्वोत्तम प्रतिदान गरून् र आफ्नो कृपाले थप प्रतिदान प्रदान गरून्। र अल्लाहले जसलाई चाहनुहुन्छ बेहिसाब जीविका प्रदान गर्नुहुन्छ। आदरणीय दर्शकवृन्दहरू, अहिलेसम्म मैले जति पनि कुरानको श्लोकहरू पढेको छु ती सम्पूर्ण आयतहरूमा अल्लाहले मस्जिदको निर्माण गर्ने र मस्जिदलाई आबाद राख्ने हुकुम दिनुभएको छ एवं मस्जिद निर्माण गर्ने र मस्जिदलाई आबाद राख्ने महत्त्व बयान गरिएको छ। यसैगरी अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले मस्जिदको श्रेष्ठतालाई दर्शाउँदै भन्नुभएको छ, मन तवद्दा इलल मस्जिदी व जाआ इलल मस्जिदी फहुव ज़ाइरुल्लाहु अज़् वजल व हक्कुन अलल माज़ूरी अन युक्रिम ज़ाइर। जुन व्यक्तिले राम्रोसँग वजु गर्छ र मस्जिदको तर्फ आउँछ भने ऊ अल्लाहको पाहुना हो र अल्लाहको यो हक बन्दछ कि आफ्नो पाहुनाको सत्कार गरून्। असिलसिलतु सहीहा हदीस नम्बर 1069। अल्लाह हामी सम्पूर्णलाई मस्जिदको निर्माण गर्ने र मस्जिदलाई आबाद राख्ने क्षमता प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।
مركز المهتدي الجديد.